धन्यवाद कार्यक्रम सञ्चालक सर। अग्रज स्रष्टाको सम्मान नवप्रतिभाको उत्थान भन्ने नाराका साथ 115औं लक्ष्मी जयन्तीको अवसरमा आयोजित कविता गोष्ठी तथा राजेन्द्र कार्कीद्वारा लिखित खाइराइड हास्य व्यङ्ग्य निबन्ध सङ्ग्रहमाथिको परिचर्चा कार्यक्रमका अध्यक्षज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै पाल्नुभएका जिल्ला समन्वय समिति भोजपुरका प्रमुखज्यू, यसै गरेर यस विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्ष एवं समाजसेवी हरि खड्काज्यू, यस्तै मेरा श्रद्धेय गुरु पूर्व स्रोत व्यक्ति यस विद्यालयका आदरणीय गुरु टेकबहादुर खड्काज्यू, यसै गरेर त्रिवेणी साहित्य प्रतिष्ठानका पूर्व अध्यक्ष एवं हाल यशोधरा माध्यमिक विद्यालयका शिक्षक अमेरिका ताम्राकारज्यू, यस विद्यालयका प्रधानाध्यापक सुभाष चन्द्र दाहालज्यू, यसै गरेर त्रिवेणी साहित्य प्रतिष्ठानका अन्य सम्पूर्ण पदाधिकारीज्यूहरू, पूर्व सल्लाहकारज्यूहरू, भोजपुर बहुमुखी क्याम्पसका प्राध्यापक शरण कुमार राईज्यू, पूर्व शिक्षक एवं समाजसेवी आदरणीय मोहन कोइराला सरज्यू, यस्तै युवा सङ्गीतकार जो अहिले हाम्रो यस भूमिमा जन्मिएर श्रोताहरूका लागि अत्यन्तै सुमधुर सङ्गीत दिन सफल रहनुभएका युवा सङ्गीतकार एवं भोजपुर नगरपालिका वडा नम्बर 5 का सचिवज्यू, यस्तै गरेर समाजसेवी एवं यस विद्यालय व्यवस्थापन समितिका पूर्व सदस्य टङ्कराज खड्काज्यू अनि अनुज कार्कीज्यू, युवा समाजसेवी सुदेश श्रेष्ठज्यू लगायत सम्पूर्ण यस विद्यालयमा अध्ययनरत भाइबहिनीहरू सम्पूर्णमा म त्रिवेणी साहित्य प्रतिष्ठानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। हार्दिक अभिवादन। त्रिवेणी साहित्य प्रतिष्ठानले दावाको यस भूमिमा एउटा पुस्तकको परिचर्चा गर्ने अवसर मिलाएको छ। यही दावाको भूमिमा जन्मनुभएका राजेन्द्र कार्कीज्यू, जसले नेपाली साहित्यमा एउटा हास्य व्यङ्ग्य निबन्ध सङ्ग्रह खाइराइड प्रदान गर्नुभएको छ नेपाली साहित्यलाई, यो अत्यन्तै खुसीको कुरा पनि हो। र म यहाँ अहिले उहाँको छोटो परिचय अथवा परिचयात्मक एउटा टिप्पणी गर्न लागिरहेको छु। उहाँ 2023 सालमा बुबा कर्णराज कार्की र आमा डम्बर कुमारी कार्कीका लगभग एक दर्जन सन्तानहरूमध्येको सबभन्दा कान्छो सन्तान हुनुहुन्छ। 9 भाइ छोराहरूमध्येको सबभन्दा कान्छो भाइ हुनुहुन्छ। उहाँको प्रारम्भिक शिक्षा गाउँकै गुप्तेश्वर प्राथमिक विद्यालयमा कक्षा 3 सम्म उहाँले अध्ययन गर्नुभयो। त्यस पछाडि कक्षा 4 देखि कक्षा 9 सम्मको उहाँको शिक्षा यही सिद्धेश्वर माध्यमिक विद्यालय दावामा भयो। त्यस पछाडि कक्षा 10 मा उहाँ विद्योदय मावि भोजपुरमा भर्ना हुनुभयो र एसएलसी सम्मको अध्ययन उहाँले विद्योदय मावि भोजपुरबाट पुरा गर्नुभयो र त्यस पछाडि उहाँ काठमाडौँ भाग्नुभयो।
भाग्नुभएको सन्दर्भ म यहाँ केही क्षण पछाडि जोड्न चाहन्छु। र उहाँले काठमाडौँ बसेर त्रिभुवन विश्वविद्यालय अन्तर्गतका कलेजहरूबाट म्यानेजमेन्टमा एमबिए को अध्ययन पुरा गर्नुभयो र काठमाडौँ विश्वविद्यालयबाट एमफिलसम्मको अध्ययन पनि पुरा गर्नुभयो। र जागिरको सन्दर्भलाई हेर्दा उहाँले 2044 सालदेखि 2046 सालसम्म नेपाल राष्ट्र बैङ्कमा प्रधान सहायक पदमा रहेर काम गर्नुभयो। 2046 साल उपरान्त प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीमा 24 वर्ष सेवा गरेर निर्देशक पदबाट स्वैच्छिक अवकाश लिनुभयो र सम्भवतः 2070 सालतिर उहाँ उत्तर अमेरिकाको क्यानाडातिर लाग्नुभयो सपरिवार। र क्यानाडाको भ्यान्कुभर भन्ने सहरमा बसेर उहाँ अहिले ट्याक्सेसन सम्बन्धी काम गर्नुहुन्छ र ट्याक्सेसन सम्बन्धी काम गर्दै साहित्यमा आफ्ना कलम चलाउँदै रिल्याक्सेसन पनि गर्दै हुनुहुन्छ। उहाँको रिल्याक्सेसन भनेको साहित्यमा, ट्याक्सेसन आफ्नो पेसा हो र साहित्य चाहिँ एउटा विश्राम र आराम गर्ने, मनोरञ्जन गर्ने क्षेत्र पनि उहाँले त्यसलाई लिनुभएको छ। र तालिम उहाँले विभिन्न देशहरूमा गएर वित्तीय व्यवस्थापन, आयोजना व्यवस्थापन सम्बन्धी तालिमहरू लिनुभएको छ। तालिम लिने क्रममा क्यानाडा, कोरिया, फिलिपिन्स लगायतका देशहरूमा जानुभएको छ र त्यहाँ लामा छोटा अध्ययन भ्रमण उहाँले पुरा गर्नुभएको छ। र यो सँगसँगै उहाँ एकाडेमिक क्षेत्रमा पनि कार्यरत हुनुहुन्थ्यो। बानेश्वर बहुमुखी क्याम्पसमा 20 वर्षसम्म प्राध्यापन गर्नुभयो र लेखनको सन्दर्भलाई जोड्दाखेरि उहाँलाई मैले सबभन्दा पहिला 2047-48 सालतिर परिशीलन पत्रिकामा आफ्ना लेख रचनाहरू उहाँले राखेका हिसाबले र त्यो पत्रिकाको पाठक भएको नाताले मैले उहाँलाई एउटा लेखकको रूपमा चिनेको हुँ। र जन्मको हिसाबले लगभग हाम्रो उहाँ नजिकै छिमेकी पनि हो। साबिक गुप्तेश्वर 6 मा उहाँ जन्मिनु भएको हो। अहिले भोजपुर नगरपालिका वडा नम्बर 3 तमना भन्ने ठाउँ अथवा त्यसलाई चालिसे पनि भन्ने गरिन्छ। र उहाँले परिशीलन पत्रिकाको सम्पादन पनि गर्नुभयो। त्यो हिसाबले उहाँ पत्रकारिताको क्षेत्रमा पनि हुनुहुन्थ्यो। र उहाँको दाजु चण्डी कार्की, उहाँको ठुलो कान्छा दाजुले खरिदार, सुब्बा र अधिकृतका पुस्तकहरू निकाल्नुहुन्थ्यो र ती पुस्तकहरूमा उहाँ आफ्ना रचनाहरू लेख्नुहुन्थ्यो र त्यतिखेरैदेखि उहाँको निबन्ध लेखन अत्यन्तै उत्कृष्ट लाग्थ्यो मलाई। उहाँका निबन्धहरू म पढ्ने गर्थेँ। उहाँले लेखनको क्षेत्रमा स्नातक तहको पाठ्यक्रममा आधारित आयोजना व्यवस्थापन भन्ने पुस्तक पनि लेख्नुभएको छ र जुन पुस्तक 2055 सालदेखि 2072 सालसम्म प्रकाशनमा रह्यो। र हाल उहाँले खाइराइड भन्ने हास्यव्यङ्ग्य निबन्ध सङ्ग्रह प्रकाशन गर्नुभएको छ। यसको अलावा कविता, गजल र मुक्तकमा पनि उहाँ कलम चलाउनुहुन्छ र निकट भविष्यमा नै उहाँको निरीह देउता नाम गरेको एउटा कविता सङ्ग्रह पनि आउँदैछ। उहाँको यो खाइराइड हास्यव्यङ्ग्य निबन्ध सङ्ग्रहले यहाँ हामीलाई यसरी भेला हुने र उहाँको पुस्तक, त्यसमा अभिव्यक्त विचार भावनाहरूमाथि समीक्षा गर्ने, छलफल गर्ने एउटा महत्त्वपूर्ण अवसर प्रदान गरेको छ। उहाँ यो खाइराइड निबन्ध सङ्ग्रहको विमोचनको लागि नेपाल आउनुभएको थियो। भदौ 9 गते उहाँको फितकौली अनलाइन मिडियाद्वारा यो पुस्तकको विमोचन भएको थियो काठमाडौँमा र त्यस पछाडि उहाँ भोजपुर आउनुभयो, आफ्नो गाउँ आउनुभयो र उहाँले अध्ययन गरेका विभिन्न विद्यालय, शैक्षिक संस्थाहरूमा र साहित्यिक संस्थाहरूमा आफ्नो मस्तिष्कको कोसेली मायाको चिनो खाइराइड निबन्ध सङ्ग्रह वितरण गर्दै हिँड्नुभयो। गुप्तेश्वर प्रावि रबेमा हस्तान्तरण गर्नुभयो एउटा पुस्तक, त्यसै गरेर सिद्धेश्वर मावि दावामा दुईटा पुस्तक हस्तान्तरण गर्नुभयो अनि विद्योदय मावि भोजपुरमा पनि पुस्तक दिनुभयो। भोजपुर बहुमुखी क्याम्पसमा पनि एउटा सानो कार्यक्रमका साथ उहाँले एउटा पुस्तक हस्तान्तरण गर्नुभयो अनि त्रिवेणी साहित्य प्रतिष्ठानलाई पनि दुईटा पुस्तक हस्तान्तरण गर्नुभयो। उहाँ निकै लामो समय पश्चात गाउँ आउनुभएको थियो। स्वभावैले हामीलाई जन्मेको ठाउँ अत्यन्तै प्रिय हुन्छ। जननी जन्मभूमिश्च स्वर्गाद्वापि गरिएसी भन्ने एउटा भनाइ छ। वास्तवमै त्यो उहाँको सन्दर्भमा पनि लागू भएको छ। उहाँ घरमा आइसकेपछि आफू बाल्यकालमा जहाँ सुत्ने गर्नुहुन्थ्यो त्यही ओछ्यानमा गएर सुत्नुभयो अनि उहाँ धेरै नोस्टाल्जिक पनि हुनुभयो। विगत सम्झिएर अथवा बाल्यकाल सम्झेर उहाँ निकै भावविभोर हुनुभयो। बाल्यकालमा बाख्रा चराउन जाँदाखेरि बस्ने गरेको चुचे ढुङ्गो उहाँको घरदेखि अलिकति तल छ, त्यो ढुङ्गामा केटाकेटीमा खेलेको सम्झना झलझली आयो। उहाँ हाम फाल्दै हाम फाल्दै त्यो ढुङ्गामा पुग्नुभयो, त्यो ढुङ्गोलाई सुमसुम्याउनु भयो, ढुङ्गाको चुचुरोमा बसेर वरिपरिका दृश्यहरू हेर्नुभयो। त्यस पछाडि गोठाला जाँदाखेरि खेल्ने गरेका पाखाहरूतिर झर्नुभयो। त्यो एरियामा एउटा चिउरी भिर भन्ने ठाउँ छ। चिउरी भिर छेउछाउको जङ्गलतिर पनि उहाँले निहालेर हेर्नुभयो। धैँराका बुट्टाहरूमा जहाँ उहाँ लुकामारी खेल्नुहुन्थ्यो ती धैँराका बुट्टाहरू एकचोटि हेर्नुभयो। त्यसै गरेर सालिमाका बुट्टाहरूलाई समात्दै खोलातिर झर्दै गरेको सम्झनालाई सङ्गाल्दै भोर्लाको लहरामा सुरेली खेल्दै खेल्दै कहिले तल कहिले माथि गर्दै गरेको सम्झना झलझली आयो। अनि पिखुवा खोलामा पौडी खेलेको चिउरी भिरको दहमा गएर एकचोटि पानीलाई निहाल्नुभयो, दहलाई निहाल्नुभयो र त्यो खोला जस्तै आफ्नो पनि जीवन बगिरहेको छ भन्ने महसुस गर्नुभयो। उहाँ फर्किनुभयो र यो त्रिवेणी साहित्य प्रतिष्ठान भोजपुरले यो मेरो पुस्तकको परिचर्चा गरिदिए हुन्थ्यो भन्ने खालको एउटा मनसाय पनि उहाँले थोरै व्यक्त गर्नुभयो। अझ मैले विशेष गरेर ठिक छ, अब यो हाम्रो भूमिको लागि, दावाको लागि, सिङ्गो भोजपुरको लागि यो एउटा गौरवको विषय पनि हो। त्यही हिसाबले हामीले यसलाई मौका मिलाएर परिचर्चा कार्यक्रमको आयोजना गर्छौँ भनेर उहाँलाई मैले भनेको थिएँ र हाम्रा अध्यक्षज्यू, सचिवज्यू लगायत समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, हाम्रो गणेश सर लगायत सम्पूर्णसँग सल्लाह गरेर फुर्सदको समयमा, उचित समयमा हामीले यो कार्यक्रम गरौँ भन्ने सल्लाह भएको थियो र आज त्यो कार्यक्रमको साइज जोडेको छ। त्यो कार्यक्रम सम्पन्न गर्ने एउटा मेसो आज मिलेको छ र म अन्तिमतिर उहाँको लेखन, उहाँको साहित्यकारिता अथवा निबन्ध लेखनका विषयमा अलिकति मात्रै चर्चा गरेर बाँकी यो पुस्तकको बृहत र विस्तृत चर्चाका लागि गणेश सर हुनुहुन्छ, गणेश सरले चर्चा गर्नुहुनेछ र म थोरै उहाँको एउटा भाग्दा भाग्दै र अर्को खाइराइड भन्ने दुईटा शीर्षकमाथि छोटो यहाँ चर्चा गर्न चाहन्छु।
उहाँको यो निबन्ध सङ्ग्रहमा 31वटा निबन्धहरू सङ्ग्रहित छन्। तिनमा दोस्रो निबन्ध भाग्दा भाग्दै, मैले अघि उहाँलाई भगौडा पनि भने, उहाँ आफ्नै आत्मस्वीकृति हो, म भगौडा हो भन्ने कुरा। वास्तवमा हामी मान्छेहरू भागिरहेका हुन्छौँ, हरेक क्षण भागिरहेका हुन्छौँ। हामी आफ्नै जीवनबाट पनि भागिरहेका हुन्छौँ। हामी भाग्दै भाग्दै कहाँबाट आमाको गर्भमा आयौँ, आमाको गर्भबाट भागेर पृथ्वीमा झऱ्यौँ, अनि पृथ्वीबाट पनि, पृथ्वीको एक ठाउँबाट पनि भाग्दै भाग्दै कहाँ पुग्छौँ, अन्तिममा भागेर कहाँ पुग्नुपर्ने हो त्यो निश्चित छैन। र उहाँले बडो मिठो ढङ्गमा यो भाग्दा भाग्दै भन्ने निबन्ध प्रस्तुत गर्नुभएको छ। उहाँले भन्नुभएको छ, म आमाको गर्भमा भाग्दै आइपुगेँ, आमाको गर्भबाट पृथ्वीमा भाग्दै झरेँ, अनि त्यहाँबाट भाग्दै दामाबाट भाग्दै भोजपुर पढ्न पुगेँ, अनि भोजपुरबाट पनि भाग्दै काठमाडौँ पुगेँ, काठमाडौँबाट पनि भाग्दै अहिले क्यानाडा पुगेको छु। हामी वास्तवमा भाग्दै भाग्दै हिँडिरहेका हुँदा रहेछौँ र भाग्नु प्रगति गर्नु हो भन्ने कुरा पनि हामी भागेर जाने मान्छेहरूको प्रगति र उन्नतिलाई हेरेर भन्न सक्छौँ। र वास्तवमै उन्नतिको लागि, प्रगतिको लागि एक ठाउँबाट अर्को ठाउँमा भागेर जाँदाखेरि केही प्रगति, नयाँ कुराहरूको जानकारी, उन्नति हुँदो रहेछ भन्ने भाष्य पनि उहाँको यो निबन्धले सृजना गरेको छ। र अर्को खाइराइड, जुन निबन्धले सिङ्गो निबन्ध सङ्ग्रहको नाम लिएको छ अथवा सिङ्गो निबन्ध सङ्ग्रहको यो एउटा प्रमुख र मूल निबन्ध हो भन्ने पनि मलाई लाग्दछ। खाइराइड सुन्दाखेरि अलिक अनौठो पनि लाग्छ। एकजना सर कसले भन्नुहुन्थ्यो, खाइराइड भन्ने शब्दको अर्थ हेर्न म शब्दकोशमा गएँ, शब्दकोशमा हेरेँ, तर त्यहाँ भेटिनँ। सायद गणेश सरले भन्नुभयो हो कि खाइराइड भन्ने शब्दको अर्थ भेटिएन। वास्तवमा यो बनावटी शब्द हो। रोइड, ROID, रोइड भन्ने अङ्ग्रेजी शब्द अनि नेपाली शब्द खाई मिलेर चाहिँ खाइरोइड भन्ने शब्द निर्माण गर्नुभएको छ उहाँले। यो बिल्कुलै उहाँले बनाएको शब्द हो, उहाँले निर्माण गरेको शब्द हो र यो शब्दले बडो आफैमा पनि व्यङ्ग्य गरेको छ। हामी थाइराइड भन्ने रोगबाट परिचित छौँ। थाइराइड रोग हामीमध्ये धेरैलाई हुन पनि सक्छ र म आफै पनि थाइराइडको औषधि खाँदैछु। र विशेष गरेर थाइराइड महिलाहरूलाई बढी हुने रोग पनि भनिन्छ, तर अहिले पुरुषलाई पनि लाग्न थाल्यो, पुरुषलाई पनि माया गर्न थाल्यो। अनि थाइराइड लागेको मान्छेको घाँटीमा गलगाड आउँछ। पहिला गलगाड आउँथ्यो, त्यो आयोडिनको कमीले भनिन्थ्यो, थाइराइडको कारण पनि रहेछ। तर थाइराइड लाग्दा एउटा व्यक्तिको घाँटीमा गलगाड आउँछ, तर थाइराइड लाग्दा देशको घाँटीमा गलगाड आउँछ। थाइराइडले एउटा व्यक्तिको स्वास्थ्यलाई प्रतिकूल असर पार्छ, तर थाइराइडले समग्र देशलाई असर गर्छ। त्यसकारण यो थाइराइड अहिले नेपालमा मात्र होइन, विदेशमा पनि सल्केको छ। जता पनि थाइराइडबाट पीडित मान्छेहरू देश पाइन्छ। हाम्रै देशको सन्दर्भलाई हेर्दाखेरि पनि यहाँको राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र, सांस्कृतिक क्षेत्र, शिक्षा, स्वास्थ्य लगायतका सबै क्षेत्रहरू यो थाइराइडबाट अछुतो छैनन्। यसको अर्थ आफू खाने, भ्रष्टाचार गर्ने, अथवा अवैध बाटोबाट आर्थिक दुरुपयोग गर्ने, आफू मोटाउने र अरूलाई सुकाउने, यो खालको प्रवृत्ति हाम्रो देशमा व्याप्त छ, विश्वमा पनि छ। र यही प्रवृत्तिलाई उहाँको यो निबन्धले जोडसँग हिर्काएको छ। र समग्रमा भन्दा उहाँको निबन्ध लेखन साँच्चै आकर्षक छ, लोभलाग्दो छ। प्रथमचोटि प्रकाशित भएको उहाँको यो कृति, तर यसभित्रका निबन्धहरू पढ्दा उहाँ नयाँ सिकारु लेखक पक्कै पनि लाग्दैन। उहाँ माझिएको, खारिएको, परिष्कृत लेखक लाग्छ यस सङ्ग्रहभित्रका निबन्धहरू पढ्दाखेरि। र आफैमा हास्यव्यङ्ग्य निबन्ध लेख्नु एउटा जटिल कार्य पनि हो, अप्ठ्यारो कार्य पनि हो। यसमा दुईटा कुराहरूलाई सँगसँगै मिसाउनु पर्ने हुन्छ, हास्य र व्यङ्ग्य, अथवा भनौँ एउटा तीरले दुईटा चरा मार्नुपर्छ। र उहाँ यस सङ्ग्रहभित्रका अधिकांश निबन्धहरूमा एउटा तीरले दुईटा चराहरू मार्न, दुईटा चरामा निशाना लगाउन सफल हुनुभएको छ। केही निबन्ध बाहेक, एकाध निबन्ध बाहेक अधिकांश निबन्धहरूमा हास्य र व्यङ्ग्य दुवै कुरा मिसिएको पाइन्छ। र यस सङ्ग्रहभित्रका निबन्धका प्रवृत्तिहरू अथवा यस सङ्ग्रहका निबन्धहरूले लगाएका निशानाहरू राजनीतिक विकृति, सामाजिक विकृति, विसङ्गति, छुवाछुत विरुद्धका आफ्ना आवाजहरू, जातीय विभेद, सांस्कृतिक विसङ्गति लगायतका प्रवृत्तिहरूमा, लगायतका विकृति र विसङ्गतिहरूमा उहाँले तिखो व्यङ्ग्य प्रहार गर्नुभएको छ। र यो पुस्तक पढिसकेपछि केही समीक्षकहरूले आफूलाई लागेका कुराहरू प्रस्तुत गर्नुभएको छ। प्राध्यापक डाक्टर खगेन्द्र लुइटेल, जो अहिले केन्द्रीय विभागका, नेपाली केन्द्रीय विभागका प्रमुख पनि हुनुहुन्छ, उहाँलाई अत्यन्तै खरो लेखक मानिन्छ। उहाँलाई लागेका कुराहरू उहाँ प्रष्ट भन्ने, जोसुकै रिस आओस् जेसुकै होस् मतलब नराख्ने, आफ्ना कुराहरू प्रष्टसँगले राख्ने एकजना नेपालीका विद्वान सर हुनुहुन्छ। उहाँले भनेअनुसार यो व्यङ्ग्य लेखनमा अनुप्रास, अन्त्यानुप्रासले महत्त्वपूर्ण भूमिका खेल्छ। जस्तो उहाँले भन्नुभएको छ, म तमनाबाट रमना भएर काठमाडौँ लागेँ, यस्तै भन्नुभएको छ किताबमा। त्यहाँ तमना रमना अनुप्रास मिलेको छ। यसै गरेर विभिन्न ठाउँमा उहाँले अनुप्रास मिलाएर लेख्नुभएको छ। यो यसले पाठकलाई एक किसिमको मिठास प्रदान गर्छ। र उहाँले भनेअनुसार उहाँ एकदम हास्यव्यङ्ग्य निबन्ध लेखनको क्षेत्रमा नवोदित भए पनि एकदम परिष्कृत रूपमा आउनुभएको छ भनेर उहाँले बताउनु भएको छ। यस्तै अर्का चन्द्र घिमिरे भन्ने एकजना साहित्यकार हुनुहुन्छ, उहाँले पनि समीक्षा गर्दाखेरि होइन तपाईँका निबन्धहरूमा त के त्यस्तो लागु पदार्थ मिसाइदिनु भएको छ जुन नपढिकन मनै मान्दैन, पढ्न थालेपछि नपढिकन मनै मान्दैन, तपाईँका हरेक निबन्धमा लागु पदार्थ तपाईँले मिसाउनु भएको रहेछ भनेर पनि त्यसरी भन्नुभएको रहेछ। र हाम्रा यसै विद्यालयका पूर्व प्रधानाध्यापक, प्राज्ञ, गीतकार एवं हाम्रा आदरणीय गुरु श्याम तमोटले पनि उहाँको त्यो विमोचन कार्यक्रममा सहभागिता जनाउनु भएको थियो र उहाँले पनि त्यत्तिका विद्वानहरूको माझमा मेरो एउटा विद्यार्थीले यति महत्त्वपूर्ण कृति लिएर यहाँ यो विमर्श, यो विश्लेषण गराउन सफल भएकोमा तपाईँहरू सबैलाई हर्ष लागेको होला, मलाई चाहिँ अत्यन्तै गौरव लागेको छ, म गौरवान्वित छु भनेर भन्नुभएको थियो। र उहाँले भोजपुर जिल्लामा विभिन्न क्षेत्रमा नाम चलेका व्यक्तित्वहरू हुनुहुन्छ चलचित्रको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा, कविताको क्षेत्रमा, उपन्यासको क्षेत्रमा, तर हास्य व्यङ्ग्यको क्षेत्रमा सायद कमै मान्छेहरू छन् भोजपुरमा कलम चलाउने। तिनीहरूमध्येको एक राजेन्द्र कार्की, जो मेरो शिष्य भनेर भन्नुभएको थियो। यस्तै यस कृतिभित्रको मिठास, हास्य र व्यङ्ग्यका कुराहरूलाई लिएर समालोचक अनिता कोइरालाले पनि एउटा भनाइराख्नु भएको थियो। उहाँ सार्वजनिक यातायातमा एउटा गाडीमा यात्रा गर्दै हुनुहुन्थ्यो। गाडीमा यात्रा गर्दा उहाँको साथी यही खाइराइड पुस्तक रहेछ। खाइराइड पुस्तक पढ्दै उहाँ यात्रा गर्दै हुनुहुँदो रहेछ र गाडीमा यात्रा गर्दै अध्ययन गर्दै जाँदा पुस्तकभित्रका कतिपय कुराहरूले उहाँलाई हाँस उठायो। उहाँ एक्लै हाँस्नुभयो। हाँसेपछि वरिपरिका सबै यात्रुहरू छक्क परे, उहाँ किन हाँस्नुभयो? र उहाँलाई त्यतिखेर अलिकति असहज महसुस भयो र उहाँले भन्नुभयो, राजेन्द्र कार्कीले यो साझा यातायात अथवा सार्वजनिक यातायातमा चाहिँ खाइराइड पढ्न हुँदैन, खाइराइड पढ्न बन्देज छ भनेर राख्नु भएनछ नि भनेर पनि राख्नुभएको छ। यसको अर्थ के हो भन्दा पढ्दै जाँदाखेरि किताबभित्रका कतिपय कुराहरूले हामीलाई हाँसोको फोरा पनि छुटाउँछन्, त्यो सँगसँगै व्यङ्ग्य पनि गर्छन्। यसरी केही समालोचकहरूले यसरी भन्नुभएको छ। अर्का एकजना अन्जु कार्कीको कुरालाई पनि म यहाँ राख्न चाहन्छु। अन्जु कार्कीले भन्नुभएको रहेछ, भोजपुरेहरू जहाँ जहाँ बसाइँ सरेर पुगे पनि त्यहाँ शिक्षा र सामाजिक क्रान्तिको ज्योति सँगै लिएर पुग्छन्। वास्तवमै राजेन्द्र कार्कीको यो पुस्तक प्रकाशनले पनि यो कुरालाई पुष्टि गरेको छ। चाहे क्यानाडा बसुन्, चाहे अमेरिका बसुन्, चाहे जहाँसुकै बसुन्, नेपालीहरू एउटा शिक्षा चेतनाको ज्योति लिएरै त्यहाँ गएका हुन्छन् भन्ने कुरा यसबाट पनि पुष्टि हुन्छ। र यसरी उहाँको यो हास्यव्यङ्ग्य निबन्ध सङ्ग्रह नेपाली साहित्यमा एउटा महत्त्वपूर्ण कोसेढुङ्गा भएर रहोस्। उहाँको आगामी लेखनलाई म हार्दिक शुभकामना पनि भन्न चाहन्छु। उहाँले भन्नुभएको छ खाइराइड निबन्धको अन्तिममा, मान्छे रोगी थाइराइडले, देश रोगी खाइराइडले। अब यो खाइराइड भन्ने रोग चाहिँ हाम्रो देशबाट छिट्टै निर्मूल भएर जाओस्, यो पनि कामना गर्दै राजेन्द्र कार्कीको सुन्दर साहित्यिक भविष्यको लागि शुभकामना व्यक्त गर्दै मेरो यो भनाइलाई यहीँ अन्त्य गर्छु।